नमस्कार तपाईहरु सम्पूर्णमा। हामीहरू चाहिँ अहिले यो अब लुम्बिनी भ्रमणमा रहेका छौँ। लुम्बिनीमा यो मायादेवी मन्दिर, यहाँ चाहिँ भगवान गौतम बुद्धको जन्म भएको स्थान हो। अब यहाँ भित्र चाहिँ हामीले भगवान गौतम बुद्ध जन्म भएको स्थलमा चाहिँ भिडियो गर्न मिल्दैन, त्यही भएर बाहिरबाट भिडियो गरेका छौँ। हेरेर दर्शन गर्नुहोस् है त। मायादेवीको मन्दिरको छेउमा चाहिँ एउटा ठुलो पोखरी छ। पोखरीको छेउमा यसरी मानिसहरू घुमेर बसेर थकाइ मारेको पनि देख्न सकिन्छ। वरिपरिको सुन्दर र शान्त वातावरणमा विभिन्न देशदेखि आएका मानिसहरू यो पोखरीको छेउको ठुलो वृक्षमा बसेर ध्यान गरेको पनि देख्न सकिन्छ र वरिपरिको मनोरम वातावरणमा यसरी रहेको यो मन्दिर एकदम सुन्दर र शान्त र एकदमै रमणीय रहेको छ। विश्वमा शान्तिको लागि चाहिँ सदाबहार यहाँ शान्तिदीप प्रज्वलित भइरहेको हुन्छ।
थाइल्यान्डले बनाएको यो गुम्बा हो। चाइनाले आफ्नो देशको कलाकृति कौशललाई चाहिँ एकदम रूपमा प्रस्तुत गरेर चाहिँ धेरै सुन्दरताको साथ बनाइदिएको छ।
यो चाहिँ म अहिले जस बसिरहेको ठाउँ दक्षिण कोरियाले बनाइदिएको गुम्बा हो र यो गुम्बा चाहिँ अब कोरियाले आफ्नो देशको कलाकृति झल्किने गरी एकदम सुन्दरताका साथ बनाइदिएको छ। राम्रोसँगले हेर्नुहोस् है त। यो चाहिँ कम्बोडिया देशले बनाइदिएको गुम्बा हो। कम्बोडिया देशले पनि आफ्नो देशको कलाकृतिलाई झल्किने गरी एकदम सुन्दरताका साथमा यसरी गुम्बा बनाइदिएको छ। हेर्नुहोस्, वरिपरिको वातावरण पनि एकदम राम्रो छ। फुलहरू रोपिदिएर एकदम सुन्दर देखिएको छ कम्बोडियाको गुम्बा। मायादेवी मन्दिरको वरिपरि रहेको सुन्दर अनि शान्त वातावरण, मन शान्त भएको अनुभूति हुन्छ। जाँदा जाँदै भिडियोको अन्त्यमा चाहिँ फेरि एकपटक शान्तिदीपको दर्शन गरौँ है त। यो शान्तिदीपको वरिपरि वातावरण यस्तो रहेको छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको बाक्लो उपस्थित रहेको देख्न सकिन्छ। र साथीहरू, मेरो यो भिडियो कस्तो लाग्यो? मेरो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक तथा सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। अरू यस्तै थप भिडियोहरू फेरि बनाउन मलाई प्रेरणा मिल्नेछ। अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।